ल गाइज, यहाँ यो चाहिँ ट्रेन स्टेसन भयो, देख्न सक्नुहुन्छ यस्तो छ है।
हुन्छ कि होइन, केही छैन। अब कस्तो लाग्यो? रमाइलो लाग्यो होला घुमेर?
रमाइलो लाग्यो, ठिकै लाग्यो।
ठिकै छ, तपाईँहरूसँग मलाई पनि रमाइलो लाग्यो।
जय पाथिभरा माता, रक्षा गर। भएको चाहिँ देख्न सक्नुहुन्छ है, यस्तो एक्सिडेन्ट भएको छ, बाइकको बिजोग छ। त उर्लाबारीमा टक्क बिना हेलमेट है, हामी पनि तराई बासिन्दा भइसक्यो, बिना हेलमेट हिँडिरहेको छौँ उर्लाबारी बजारमा।
Hello guys, good morning from Kanyam है। अनि म चाहिँ उठिसक्यो, अहिले चाहिँ तपाईँको 5:30 भएको छ। मैले सनराइज हेरेको थिएँ कति बजी हुन्छ भनेर 5:50 देखाएको थियो। अहिले चाहिँ उठेँ, गुड मर्निङ। अनि त्यही हो डे 3। अनि कन्यामदेखि बोल्दैछु म, उठेको भर्खर, के बोलौँ बोलौँ भइदिरहेको। चिसो चाहिँ राति यो स्यान्डो मात्रै लगाएको थिएँ होइन, अनि फेरि राति यस्तो जाडो भयो, चिसो आइरह्यो, यस्तो बिजोग भयो, अनि यो टी सर्ट लगाइदिएको थियो गाइज। अब सनराइज 5:50 भनेको छ। यहीँबाट देखिन्छ सिरियन्तबाट पनि देखिँदैन। अब मौसम कस्तो छ अब रुख्नु म देखाउँछु। मौसम बिहानको यस्तो छ, यस्तो छ बिहानको, देख्न सक्नुहुन्छ। हिजो देखेको थिएन, यहाँ चाहिँ भएर गएछ। यस्तो छ है, टक्क लगाएर अब यस्तो छ मौसम चाहिँ कस्तो छ त अब हेरौँ है। ओए ओए ओए, ल ल, अब यी त्यहाँबाट उदाउँछ कि, यस्तो छ है। तर यस्तो छ यार मौसम त्यस्तो खुलिएको छैन, तल देख्नुहुन्छ के हो यार यो फर्सीबारी हुने चाहिँ त्यहाँबाट हो। तर होइन मैले केही देखेको छैन, मोबाइलमा चाहिँ टक्क उदाएको जस्तो देखिदिरहेको ल। अब यत्तिकै बस्ने त होला नि होइन। अनि बोर्डर चाहिँ 7 हो कि कति बजी खुल्छ भन्ने हुन्थ्यो, ठ्याक्कै बिर्सेँ मैले। उता दार्जिलिङबाट बुझेको यताउति बाइक साइक के लान दिन्छ नि, अहिले चाहिँ स्ट्रिक्ट हटाएको छ अरे, तर दार्जिलिङसम्म चाहिँ लान दिन्छ अरे बाइक सबैको पास, त्यहाँ भन्सार पास बनायो भने। अनि फेरि त्यहाँबाटै पास बनाए पनि यता सिक्किम जान खोज्यो भने चाहिँ ल्याङ हान्छ अरे। तर सकेसम्म सिक्किम जान मन छ, let's see के हुन्छ होइन। अनि यहाँदेखि अब सिक्किम जाने भए त बाइक लानु भएन, अब के गर्ने अहिले डिसिसन गर्छौँ। तर सिक्किम जान मन लागिरहेको छ, let's see के हुन्छ। सिक्किमसम्म पुगेपछि आनन्द। अनि तिमी जाने सिलगढी म जाने सिक्किमतिर, बच्चादेखि सुनिरहेको गीत होइन, जानु त मन छ, के हुन्छ अब हामी जान्छौँ कि जाँदैनौँ अब है त गाइस। ल सबैलाई शुभ बिहानी फ्रम कन्याम है त। ल गाइस, सनराइज हेरियो टक्क, सन किसेस एन्ड मी है त। बेलुका पनि हिजो सनसेटले पनि किस गर्दै थियो मलाई, अहिले नै बिहान सनराइजले किस गर्दैछ। के गर्नु, गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्डले किस नगरे पनि सनले चाहिँ माया गर्छ मलाई, सूर्य भगवान्ले माया गर्नुहुन्छ। त्यही हो। अब चाहिँ हेऱ्यो, अब खाजा नास्ता खाएर चाहिँ अनि हामी लाग्छौँ दार्जिलिङतिर है त गाइस। ल एकछिनमा भेटौँ ल। ओके, अब रेडी सेडी भएर निस्किनु पर्ने हुन्छ है त गाइस। अब चाहिँ हामी दार्जिलिङको यात्रा गर्दैछौँ, अब नेपालदेखि इन्डिया जाँदैछौँ। के थाहा
रोशन राई, अब रोशन
हामी उतै बस्नु,
बस्न सक्छ कि?
रोशन राई अब रोशन चौधरी हो कि?
रोशन राईबाट रोशन चौधरी भइसक्यो यहाँबाट। अब यहाँ अटो आइसकेको छ, हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ है त ल दार्जिलिङतिर। ओके, हामी लागिसक्यौँ है हाम्रो सफारीमा। अङ्कलले लाँदै हुनुहुन्छ हामीलाई बोर्डरमा, होइन? होइन त भट्टु हो?
हो
कस्तो यहाँ भइरहेको छ त सफारी?
एकदम।
ल त हामी लाग्यो इन्डियातिर। फिकल बजार है गाइस, फिकल बजार देख्न सक्नुहुन्छ। यसो छ कुतिया फिकल है। अब हामी लाग्दैछ बोर्डर साइडतिर। यहाँ दाइले चाहिँ हामीलाई यहाँ बुद्ध पार्कमा ओह्रालिदिनु भएको छ, धन्यवाद दाइ। ल यहाँ चाहिँ यो बुद्ध, ल ल ल यस्तो छ यहाँ घुम्ने र बुद्ध पार्क है त। हामी यसो बुद्ध पार्क घुम्छौँ, देख्न सक्नुहुन्छ बुद्ध भगवान् यस्तो छ है। यस्तो नेपाल रे है, लभ चाहिँ त्यस्तै हो रे, बाङ्गेको छ होइन रे, बाङ्गे जस्तो। ल चिया बगान, बिहानको भ्यू, भट्टु सरको फेरि छुट्टै छ। नेपाल झन्डा पक्र्छ नि त माथि। रुख पनि हेर्न दामी दामी टक्क छिल।
यो बस्ने
उतातिर चाहिँ इलाम भयो, अघि देखाएको थियो सदरमुकाम। म बस्ने हो, बस्न यहाँ लभमा हान्न फोटो अझ गरेर।
यता पहिला
यो चाहिँ पशुपति बजार है, पशुपति बजार। हामी अब बोर्डरतिर लाग्दैछौँ है त। यस्तो छ पशुपति बजारतिर। माइती घर अझै माथिहरू हामी जानुपर्ने बोर्डर चाहिँ, तर यो चाहिँ देख्न सक्नुहुन्छ। अब हामी नेपाल छोड्दैछौँ है त। ल गाइस, हामी चाहिँ यो के अरे आइपुग्यौँ बोर्डरमा। यहाँ चाहिँ उता चाहिँ नेपाल पऱ्यो, यता चाहिँ टक्क बोर्डर इन्डिया, योदेखि उता चाहिँ इन्डिया, यता चाहिँ अब यतादेखि नेपाल भयो। हामी यहाँ इन्ट्री सेन्ट्री गर्नुपर्ने रहेछ, इन्ट्री गऱ्यौँ। अब सेयरिङमा जाने कुरा भइरहेछ, मनी एक्सचेन्ज गर्नुपर्ने के हो यो चाहिँ हेरौँ। इन्डिया प्रवेश गरिसक्यौँ। अनि हामीले यहाँ एकजना माइक्रो चाहिँ बुक गऱ्यौँ, 9वटा ठाउँ चाहिँ घुमाइदिनु भन्नुभएको छ। अनि त्यसमा चाहिँ निस्किनु पर्ने हुन्छ। त्यसो चाहिँ भट्टु भाइ, भट्टे के छ त इन्डियातिर प्रवेश गर्दा कस्तो भयो?
माहौल एकदम गरम छ।
यहाँ देखिहाल्यो झन्डा।
अब रोशन चौधरीमा प्रवेश भइसक्यो क्या, रोशनमा आयो क्या,
रोशन चौधरी होइन, रोशन चौधरी भइसक्यो। चौधरी इन्डियन कास्ट पनि हुन्छ होइन?
रोशन यादव हो क्या।
यहाँ त हामी चाहिँ दार्जिलिङतिर लाग्यो है। हामी यहाँ गाडी लिएर यता हाम्रो दाइ हुन्छ, यहाँ दाइले घुमाइदिने रे हामीलाई दार्जिलिङ।
दार्जिलिङ 9वटा पोइन्ट।
9वटा पोइन्ट घुमाइदिने रे दाइले। त्यही हो, लाग्यो अब दार्जिलिङतिर है त। ल गाइस, हामी चाहिँ लगान चस्मा लिनुहोस्। यो फर्स्ट पोइन्ट आइस, यो देख्न सक्नुहुन्छ तपाईँले, भ्यू देखाउँछ है। यस्तो छ, यस्तो हिमाल देखिरहेको छ बिहान टक्क। This road is maintain by PWD roads government by West Bengal त्यो है त। यस्तो छ है सिमाना भ्यू, यो चाहिँ सिमाना भ्यू देख्न सक्नुहुन्छ, कञ्चनजङ्घा हिमाल रे है। यस्तो छ यहाँ, अलिकति उक्लिउँ न होइन। ल यो चाहिँ फर्स्ट पोइन्ट घुम्ने रे है। कस्तो कस्तो दामी क्या गाइज, ग्रिनरी क्या पुरा चिल क्या त्यो, like long breath, take a long breath भन्छ नि त्यो हुन्छ नि, अक्सिजन लिन मजा आउने क्या टक्क। यस्तो छ है कञ्चनजङ्घा हिमाल हेरेर निस्क्यौँ होइन त, हेरियो कस्तो सन किस क्या।
हेरियो
ओ my God. अब हामीमा अर्को पोइन्ट, एउटा पोइन्ट सक्यो, अब 8वटा पोइन्ट बाँकी छ। उता चाहिँ नेपाल होइन, ऊ त्यहाँनिर त्यो चाहिँ नेपाल।
बबाल छ यार बजार, के भयो यार।
नेपाल त यत्तिकै बवाल भइहाल्छ नि, स्वर्ग पो हो त। ल अब अर्को पोइन्टमा जान्छौँ, don't waste our time होइन त भट्टु। अब हामी कहाँ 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 जानु छ होइन। यता चाहिँ नेपाल रे होइन, यता चाहिँ वेस्ट बङ्गाल, यता चाहिँ नेपाल, जस्ट अपोजिट यता नेपाल पऱ्यो, यता इन्डिया।
त्यहाँ पिलर पनि छ हेर्नुहोस्, यो सब नेपालको घर।
ए यता नेपाल हो?
यो पिलर देख्नु पुलको छ ल।
ए यो पिलरदेखि ए यता यो पिलरदेखि उता होइन।
हजुर, यो चाहिँ यता इन्डिया।
सिमाना बजार रे है, यो चाहिँ सिमाना बजार रे। सोल्टीलाई यहाँ बमिट आउला जस्तो भएर भट्टु भाइलाई, अनि त्यहाँ यसलाई भनेर औषधि किन्न गएको कि त्यहाँ मेडिकलमा। अनि यहाँ चाहिँ अर्को हामी गएको रुक्नु मिस्टर छन् हजुर। नेपाली 10 रुपियाँ दियो, त्यसले त के दियो भाइ 500 रुपियाँ भन्यो, त्यसले त्यो 10 रुपियाँ होइन 500 सोचेको क्या, नेपाली 10 रुपियाँ दियो मैले, त्यो भाइ 500 रुपियाँ किन दियो अरे क्या, त्यो भएपछि होइन 10 रुपियाँ भन्यो।
कति दिए
अनि पछि भनेको गरेको। अब चाहिँ यो के फरेस्ट रे, पाइन फरेस्ट रे। टिकट काटियो यो फरेस्ट घुम्ने रे होइन। यहाँ पनि स्क्याम भयो क्या हामीलाई, भट्टे भएर म त्यस्तै देखिरहेँ अरे इन्डियन जस्तो। कितना रे यो, कितना।
अब रोशन यादव हो क्या।
अब रोशन चौधरी रोशन यादव भइसक्यो
दार्जिलिङ त्यो के अरे अघिको बोर्डर पशुपति नगरसम्म चौधरी, यहाँबाट यादव हो क्या।
यो जङ्गल के यादव अब कितना रे
अब यहाँबाट खान हुन्छ उता
उता।
रोशन खान
अब यहाँ चाहिँ भिडियो बनाएर अनि निस्किनुपर्छ।
कहाँ पुगिन सकिन्छ।
यो सेकेन्ड पोइन्ट पनि घुमियो, अब कता कता लाग्छौँ है त फेरि अब अर्को डेस्टिनेसनतिर। Rail station guys, rail station है त। चाहिँ अहिले चाहिँ बतासे भन्ने ठाउँमा आइपुगेको छ। अब अर्को पोइन्टमा भिजिट गर्दैछौँ। बाटो चाहिँ एकदमै साँघुरो यार। हाम्रो सोल्टीलाई फेरि यहाँ बमिटले आउला जस्तो भएर गाडी लगाएको छ उहाँलाई, गाडी लगाएको छ। ल गाइस यसो बतासे घुम्छौँ है त हामी। यो चाहिँ बतासे अरे होइन, बतासे लोप रे, देख्न सक्नुहुन्छ। दर्शक वृन्दहरू यहाँ कपडै कपडा रहेछ यहाँ नि, एसियम यस्तो छ है त। पटरी पनि रहेछ ट्रेनको, ट्रेन हिँड्ने बाटोको यस्तो यहाँ यस्तो छ है। ल बतासे अरे, लभ दार्जिलिङ रे होइन, पटरी भयो ट्रेनको, देख्न सक्नुहुन्छ होइन। प्रायः ड्रेस फ्रेस लगाउनु भएको छ सबजना होइन, यस्तो रमाइलोमा देख्न सक्नुहुन्छ। यहाँ केबाट हेरिरहेछ इन्ट्री रे, यो हेरेको नि पर पर्सन 50 रे। उता चाहिँ दार्जिलिङ होला, देख्न सक्नुहुन्छ। के यार मलाई त इन्डियन जस्तो देख्छन् क्या, इधर आइए ड्रेस भन्छ त यार, जहाँ पनि इधर आइए ड्रेस रे क्या। अब उतातिर चाहिँ होला दार्जिलिङ, त्यस्तो लाग्छ मलाई चाहिँ, यस्तो छ है त। यहाँ चाहिँ Hollywood and Bollywood in Darjeeling रे, पहिला पहिला सुट भएको हेमराज रे। यहाँ रणवीर कपुर पनि छन्, यहाँ शाहरुख खान पनि हेर्न सक्नुहुन्छ। यस्तो छ टक्क। दार्जिलिङको मेन बजार है त गाइस, अब देख्न सक्नुहुन्छ। यस्तो एकदम सानो रहेछ यार, हाम्रो त्यो उतातिर काठमाडौँ न्यु रोड जस्तो क्या, त्यो बजार साइडतिर जस्तो त्यस्तो रहेछ है, देख्न सक्नुहुन्छ। खोला आएर हामी चाहिँ उता जुसु गएनौँ किनभने यसलाई अलिकति गाह्रो भट्टेलाई। जान्छौँ खानासाना खान्छौँ, मेरो खाली पेट भएर पनि गाह्रो भयो होला। होस् अब बरु माथि कता हो त्यहाँ जान्छौँ है त। ल यहाँ यो चाहिँ गाइस यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ राजा पढेको स्कुल र यो लगभग यो चाहिँ कुन राजा रेस दाइ? राजा वीरेन्द्र पढेको स्कुल है।
धेरै भएको छैन क्या हो दाइ?
बाघ। हामी चाहिँ अर्को डेस्टिनेसनमा आएको छौँ, यहाँ दार्जिलिङको चिया बगान। त्यही भएर कन्याममा त्यस्तो बनाएर रहेछ क्या, तर कन्यामको जस्तो नरहेछ, यति रहेछ, देख्न सक्नुहुन्छ। यही हो, तर कन्याम हेरेर यो चाहिँ त्यस्तो नलाग्यो क्या, तर नजाऊँ होला तल। होस्
ल गाइज, यहाँ यो चाहिँ ट्रेन स्टेसन भयो, देख्न सक्नुहुन्छ। यस्तो छ है, यस्तो छ ट्रेन स्टेसन। अब फोटोसोटो खिचेर निस्किनु पर्ने हुन्छ, उहाँ गाडी रोक्न दिँदैन, देख्न सक्नुहुन्छ। यस्तो छ। ल अब निस्किन्छौँ है त। यो भयो ट्रेन स्टेसन। यही स्पेसल भिडियो ठ्याक्कै ट्रेन आइदिरहेको क्या हुनुहुन्छ कि
होइन, केही छैन। अब कस्तो लाग्यो? रमाइलो लाग्यो होला घुमेर है।
रमाइलो लाग्यो, जस ठिकै लाग्यो।
ठिकै छ, तपाईँहरूसँग मलाई पनि रमाइलो लाग्यो।
तपाईँलाई हामीसँग चाहिँ कस्तो कतिको रमाइलो भयो तपाईँलाई?
यतिको रमाइलो त अब के भन्नु, यतिको चाँडो घुमिदिनु भयो हामी ड्राइभरहरूलाई त के सोच्ने अब।
ल हस् दाइ, ल यहाँ आएको बेला दाइले सम्झिदिनु होला।
हुन्छ, okay Okay दाइ।
ल दाइ, thank you so much. Okay ल बाई। हामी नेपाल प्रस्थान गरिसक्यौँ। यहाँ त फेरि गुकको गुक छ, वाक वाक र गुक गुक मात्रै छ। यहाँ त फेरि दुई लट भइसक्यो सोल्टीलाई गाडीमा ट्राभल गर्नु नहुँदो रहेछ। खुब ढाकिदियो उहाँको चट्टै भनेर देखियो भाइ। दम कति बेला पुग्ला? 15 मिनट। दाइ कति बेला, दाइ कति टाइम लाग्छ? कफाउडा भएको छ होला तँलाई भाइ। म सुत्या मान्छेले नै सुनिरहेको थिएँ कि। दाइ कति मिनट? लास्ट अति भएछ दाइ, रोकिदिनु त म भमिट गर्छु रे। गाइस फेरि पनि हामी कन्याम आइसक्यौँ दार्जिलिङ घुमेर। जस ठिकै लाग्यो, not expectation versus reality जस्तै भयो। तर घुम्ने ठाउँहरू त्यही त्यही रहेछ होइन। 9वटा पोइन्ट भनेर पनि खासै त्यस्तो चाहिँ भएन, त्यही ट्रेन यताउति तर ठिकै लाग्यो। अब सिक्किम जाने भनेको रियल आइडी कार्ड चाहिँदो रहेछ दाइले भन्नुभएको, अनि भएन त पहिरो यताउति पनि गइरहेछ अरे, त्यही भएर रिस्क किन लिनु। त्यतातिर बाटो पनि डेन्जर छ अरे। अब आज गएर फेरि भोलि फर्किने हुँदैन, धरान नि बस्ने भनेको छ, जनकपुर पनि जाने भनेको छ। त्यही भएर हामी दार्जिलिङ घुमेर चाहिँ फर्किसक्यौँ नि। चिनो आमालाई घरमा टक्क होइन त। यस्तो छ आजको वेदर, देख्न सक्नुहुन्छ। अब तल गएर चाहिँ हामी अर्को एक ठाउँ जाने भनेको छ। अब आमाले भने त मान्नै पर्यो, भगवान् आमाले भन्दा पनि भगवान्लाई मान्नै पर्यो। पाथिभरा, सानो पाथिभरा, ठुलो पाथिभरा जान नसके नि सानो पाथिभरा जाने कुरा भइरहेछ। यहीँ तल छ, त्यहाँ पसेर अनि हामी निस्किन्छौँ होला। धरानसम्म टार्गेट छ आज। Let's see कहाँसम्म पुग्छ है त गाइस। ल होटल आइपुग्यौँ होइन। अब चाहिँ यहाँबाट ब्याग यस्तो छ हाम्रो घोडाहरूको हालत, रेनकोट सेनकोट राखेर अब चाहिँ निस्किनु पर्ने हुन्छ है त। अब कहाँसम्म पुगिन्छ आज थाहा छैन, मौसम यस्तो गरिरहेछ यो है त गाइस। यो पाथिभरा जाने बाटो चाहिँ यो रहेछ। अब यहाँबाट चाहिँ पूजा सामग्रीहरू किनेर भट्टे भाइ चाहिँ सक्दैन भनिरहेछ, म चाहिँ जानु पऱ्यो। यति टाढा चाहिँ 20 आधी घन्टा लाग्छ अरे, गएर फर्किनु पऱ्यो। त्यहाँ पूजा सामग्रीहरू किनेर है त दर्शन त गर्नु पऱ्यो भगवान्को। आउँदैछन् केटाहरू। यहाँ छ टक्क मेरो राइडर घोडा त्यहाँ छ। अब एकछिन पूजा त गर्नु पऱ्यो, यति टाढा आएपछि होइन र। ल गाइस म चाहिँ लागिसक्यो, पूजापाठ पनि गर्नु पऱ्यो। यहाँ चाहिँ प्रवेशद्वार रे, आधी घन्टा लाग्छ भन्दै हुनुहुन्छ। Let's see भगवान् रक्षा गरेर माथि गएर कति बेला फर्किन्छु थाहा छैन। कस्तो देखाएको छु गाइस, र धर्मकर्मी हो, भगवान् सम्झिनुपर्छ। माथि नपुग्नु सकिने, यता आएको छ, दर्शन त गर्नु पर्यो। भट्टे भाइले चाहिँ अलिकति बमिट भएर चाहिँ त्यसलाई वाइल्ड नै गाह्रो भइरहेछ होइन, त्यही भएर ऊ सकेन। त्यही हो, म जान्छु माथिसम्म है। ल एक्लै छु गाइस, टक्क सुनसान जङ्गल, भगवानै भगवान् चाहिँ पाथिभरा भनेर लगाउनु भएको छ। धेरै नै माथि छ जस्तो लागिरहेछ। यस्तो छ गाइस, ठाडै उकालो छ, पुरा मुटु त प्याट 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 हानिराख्यो। यस्तो छ माथि, एक्लै म मात्रै छु कसम यत्रो जङ्गलमा। भगवान्ले बोलाएपछि त जानुभयो होइन त। यहाँ थाक्यो गाइस, पसिना आइसक्यो, वाइल उकालो रहेछ। पाथिभरा कति छ अब? हो यति हो, अब आइसक्यो रे। पाथिभरा बल्ल माथि घन्टी बज्दैछ। कसम गाह्रो। अब आइहाल्यो। जय पाथिभरा माता। कस्तो टायर्ड भएको त। फर्केर आउनुभयो। आयो आयो मन्दिर गाइस, त्यहाँ माथि जस्तो लाग्यो। हैया के भएको सौगात यार त। जय पाथिभरा माता, रक्षा गर सबै मैले सोचेको काम पुरा होस्। मेरो जति पनि साथीभाइ बाआमा, मेरो जति पनि नजिकका साथीहरू, नजिकको मान्छेहरू छन्, सबैलाई सम्पन्न होस्। जय पाथिभरा माता। हा हु यो यस्तो हुँदैन थियो होला, बाइक चला चला होला भन्ने डर, तर माथि चाँडो चाँडो चाँडो। हु जय पाथिभरा माता। तर आधी घन्टा भन्दैन थियो, म 15 कि 20 मिनटमा आइपुगेँ। हैया हु आइपुग्यो। तर यहाँ पनि स्टलहरू रहेछ त, मन्दिर यस्तो रहेछ यहाँ। कहिले किनेको छ हो? कहाँ यहीँ राख्यो। हस् धन्यवाद। कताबाट आउँछ पानी? यहाँ हात धुनु पऱ्यो गाइस। धन्यवाद। अब मन्दिर दर्शन गर्नु पऱ्यो, त्यो जुत्ता राख्नु पऱ्यो, राखेँ। जय पाथिभरा माता। अब मन्दिरभित्र पूजा गरेको नि के भ्लग बनाउनु गाइस, यस्तो रहेछ। अब यहीँ रोकिदिन्छु ल। यस्तो रहेछ, आमा पैसा पैसा छ त। ल गाइस, अब चाहिँ बन्द गर्नुपर्ने हुन्छ। ल गाइस, पूजापाठ गरियो। जस अब पूजापाठ गरेर अब चाहिँ निस्किनुपर्छ, कुरिरहेछ, ढिला पनि हुन्छ, त्यही भएर जस सपना पुरा भयो, गरियो दर्शन। अब जुत्ता सुत्ता लगाएर निस्किनु पर्ने हुन्छ है त। ल गाइस, तल गएर भेटौँ। हतार छ गाइस, अब पुरै हतारमा जानुपर्ने हुन्छ है। भगवान् दर्शन गरियो, त्यही हो। अब चाहिँ let's go है त। ल गाइस, पूजासुजा गरियो, अब यो त निकाल्नु पऱ्यो होइन। यो पनि त्यही राखिदिनु न
बाइकमा बाँध्नु न त्यो चाहिँ।
बाइकमा। ए हस्, ल जय पाथिभरा माता। टोलीहरू निस्केछ, घटे भए त ढोका लाग्यो। एक्सिडेन्ट भएछ गाइस, देख्न सक्नुहुन्छ है। यस्तो एक्सिडेन्ट भएछ, बाइकको बिजोग छ। बाइक उठाएर आउँदा आउँदा बाटोमा हेर्नु सक्नुहुन्छ, त्यहाँ अगाडि नजाउँ, फेरि भिडियो गर्न बाइक उठाउँदा पनि निस्क्यो। बचाउन खोज्दा चाहिँ टेम्पो के अरे टेम्पो भन्दा चाहिँ बोलेरो चाहिँ उता गएको छ। निस्किन्छ, हामी बिस्तारै चलाउनु पऱ्यो गाइस, डर लाग्यो। यस्तरी उतै बाटो यहाँ छ भने बाटो यहाँ छ, यहाँ छ बाटो, गाडी यता गएछ, बाइकले बजाउनु खोज्दा होला।
बाइक त केही कामै लागेको छैन क्या, बाइक त गाइस केही कामै लागेको छैन क्या, के भयो देख्न पाइएन, जे हो राम्रो भयो। अब बिस्तारै जान डर लाग्यो गाइस। गाइस चाराली आइपुग्यो, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ भोक अति भोक लागिरहेको छ, खाजा खाऊँ भनेको खाजा खानु पर्छ जस्तो छ। अब चाहिँ हामी आज चाहिँ उर्लाबारी बस्ने निर्णय लियो। उर्लाबारीको ग्रान्ड होटलमा आइपुग्यौँ, बाइक साइक पार्किङ गऱ्यौँ। एकजना दोस्तले भने यहीँ सुझाव दिइदियोस् दोस्तले, यहीँ राम्रो छ अरे भनेर यहीँ बस्ने निर्णय लियो। भोलि चाहिँ धरान जान्छ होला। अब त्यही हो, रुमसुम राम्रो छ, फेस देख्न सक्नुहुन्छ होला कस्तो छ, हात हेर्नुहोस् यस्तो धुलो जाँदा चाहिँ त्यस्तो अप्ठ्यारो लागेको थिएन, राति भएर होला। आम्मामा फेरि एकछिन कुदायो, फेरि डाइभर्सन लेख्छ, फेरि अफरोड अफरोड अफरोड, आँखा हेर्नु हात हेर्नु, राति त कुदाउनै सकिँदैन, झन् त्यस्तै धुलो फालिदिने। कस्तो जाँदा चाहिँ त्यस्तो लागेन क्या, यही दमक आउनु पनि यस्तो लाग्यो आमामा कुदा छोडिदिनु हो। अब चाहिँ बस्छौँ। त उर्लाबारीमा टक्क बिना हेलमेट है, हामी पनि तराई बासिन्दा भइसक्यो, बिना हेलमेट हिँडिरहेको छौँ उर्लाबारी बजारमा, देख्न सक्नुहुन्छ। अहिले
जुस पनि पाउँदो रहेछ त। जुस
जुस खाम्ला नि त, देख्न सक्नुहुन्छ कस्तो मजा हो रे। कट्टुसँग टक्कै देख्न सक्छ हाम्रो गेटअप उर्लाबारीमा। त्यो हामीले खाएको त यहाँनिर बन्द भइसक्यो, ऊ त्यहाँ हो क्या कहाँ पो हो, आज शनिबार बन्द छ।
प्लिज आउला क्या अहिले लजिङ
ऊ त्यहाँ के पाएर स्टल बल उर्लाबारीमा चाहिँ टक्क है, हामीले खाना खाने ठाउँ खोजेको छौँ तर पाइरहेको छैनौँ। यहाँ उर्लाबारी चोकदेखि तल यहाँ पनि यहाँ छ कि साथी हिँड्दै हिँड भोजपुर
ऊ त्यहाँ हो कस्तो बनाउला
त्यो बन्द भइसक्यो, क्लोजिङ टाइम हो भन्दै पो सकिन्छ फेरि, सोधेर आउँछ नि। कस्तो मजा रेलमा। अङ्कल के बन्छ अहिले खाजा? खाजा केही बन्छ? के बन्छ? बन्दैन? हजुर खाना छ? खाना यतातिर कता पाउँछ? पाउँदैन है। खाए मोमो छ नत्र छैन अरे क्या। कता गाइस यहाँ पाएको छ, यहाँ चाहिँ फ्राई राइस पाउँछ अरे स्टलमा। यस्तो छ यहाँ फ्राई राइस, अब फ्राई राइस मात्रै पाउँदो रहेछ, फ्राई राइस खाने अब टक्क लगाएर है त। यस्तो हामी फेरि स्याबेस तरिकाले आइरहेको छ। आयो फ्राई राइस, उर्लाबारीको स्पेसल फ्राई राइस, यो चोकको स्पेसल फ्राई राइसवाला स्टलको खाइयो। अब चाहिँ निस्किन्छौँ। यो चाहिँ उर्लाबारी चोक रहेछ, देख्न सक्नुहुन्छ है त। अब चाहिँ हामी भोजन गरेर निस्किन्छौँ हामी है त।
जेब्रा क्रसिङबाट कटाउने
बाल्नु क्या तराई हो भाइ, यत्तिकै चलबल हुनु पऱ्यो। जाऊँ त्यो रेडबुल खाऊँ न यार, चिसो आनन्दले। उ त्यहाँ टिचर थियो कि हिँड्न उ त्यहाँ
लागि
स्पेसल रहेछ साथीहरू यहाँ फ्राई राइस क्या, यहाँ पनि रहेछ, तर डोज दिँदो रहेछ यार साथी, लास्ट दामी वाला।